नेकपा एमालेका उपमहासचिव तथा पूर्व संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरूलाई पुनः बन्द गर्नुपर्ने धारणा राखेका छन्। आफ्नो पालामा भएको सामाजिक सञ्जाल प्रतिबन्धको निर्णयले जेएनजी आन्दोलनको आधीहुरी निम्त्याएर सत्ता नै ढलेको घटना बिर्सदै गुरुङले फेरि त्यही प्रतिबन्धकै बाटो रोज्नुपर्ने तर्क अघि सारेका हुन्। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता गुरुङले राष्ट्रिय स्वाधीनता र कानूनको पालनाका लागि दर्ता नभएका सामाजिक सञ्जालहरू ढिलो चाँडो बन्द गर्नै पर्ने बताए। उनले हालको परिस्थितिका कारण मात्रै यी सञ्जालहरू खुला गरिएको भन्दै भविष्यमा नियमन वा प्रतिबन्धको विकल्प नभएको दावी गरे। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा पृथ्वीसुब्बा गुरुङ सञ्चार मन्त्री थिए। उनकै नेतृत्वमा मन्त्रालयले नेपालमा दर्ता नभएको कारण देखाउँदै फेसबुक, युट्युब लगायत 2 दर्जन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारले पटक पटक पत्राचार गर्दा पनि ती प्लेटफर्महरूले अटेरी गरेको र नेपालको कानून नमानेको भन्दै सरकारले कठोर कदम चालेको थियो। तर सरकारको त्यो निर्णय नै उसको पतनको कारण बन्यो। देशमा व्याप्त भ्रष्टाचार, कुशासन, बढ्दो बेरोजगारी र राजनैतिक वितृष्णाबाट वाक्क भएका युवाहरूका लागि सामाजिक सञ्जाल नै आफ्ना कुण्ठा पोख्ने र संवाद गर्ने माध्यम थियो। सरकारले त्यही माध्यम बन्द गरिदिएपछि युवाहरूका आक्रोश सडकमा पोखियो। सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा सुरु भएको युवाहरूको शान्तिपूर्ण विद्रोहले जेएनजी आन्दोलनको रूप लियो। यो आन्दोलन यति सशक्त बन्यो कि 28 घण्टाभित्रै शक्तिशाली मानिएको ओली सरकार ढल्यो। आन्दोलनको रापताप यति तीव्र थियो कि प्रधानमन्त्री, सञ्चार मन्त्री लगायत शीर्ष नेताहरूले सुरक्षाको कारण देखाउँदै घर र कार्यालय छाडेर भाग्नुपर्ने अवस्था आयो। जेएनजी आन्दोलनकै क्रममा नेताका निजी सम्पत्तिमा क्षति पुग्यो भने मुलुकको राजनीतिमा उथलपुथल भयो। सोही आन्दोलनको जगमा अहिले देशमा नयाँ नागरिक सरकार गठन भएको छ भने पुराना राजनीतिक दलहरू आफ्नो गुमेको साख फर्काउन संघर्षरत छन्। तर तिनै घटनाका मुख्य पात्र पूर्व मन्त्री गुरुङले भने फेरि पुरानै अडान दोहोर्याएका छन्। पूर्व मन्त्री गुरुङले नेपालमा व्यवसाय गर्ने साना भन्दा साना व्यवसायीले कानून मान्नुपर्ने तर बहुराष्ट्रिय कम्पनीले हेपेर बस्न नपाउने तर्क गरे। नेपालीले नेपालमा सानो चिया पसल खोल्दा त सिडिओ कार्यालय वा वडामा गएर दर्ता गर्नुपर्छ, तर नेपालबाटै अरबौं रुपैयाँको कारोबार गर्ने विदेशी कम्पनीहरू यहाँ दर्ता हुनु पर्दैन, गुरुङले प्रश्न गरे। राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालको संविधान र कानून मान्नुपर्छ। उनीहरू हाम्रो कानून मान्दिन भन्छन्, उल्टै बन्दै गरेको कानूनको डिफेम गर्छन्। उनले ती कम्पनीहरूले नेपाललाई गरिब र सानो देश भन्दै हेपेको बताए। आफू मन्त्री हुँदा दर्ताका लागि 13 महिनाको समय दिँदा पनि नटेरेपछि बाध्य भएर बन्द गराएको उनले स्मरण गराए। अहिले परिस्थितिले गर्दा खोल्नु परेको छ, तर कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ वा कडा नियमन गर्नुपर्छ, उनले भने। यद्यपि अब बन्द गर्दा भने हठात नभई विकल्प दिएर मात्र बन्द गर्नुपर्ने उनको भनाइ छ। नेपालमै वैकल्पिक एपहरू बनिरहेको भन्दै उनले विदेशी प्लेटफर्मलाई विस्थापन गर्न सकिने संकेत गरे। कार्यक्रममा गुरुङले भदौ 23 र 24 गते भएको ऐतिहासिक जेएनजी आन्दोलनलाई प्रतिक्रान्तिको संज्ञा दिए। उनले युवाहरूको सो आन्दोलन स्वतस्फूर्त नभई बाह्य शक्तिहरूको डिजाइनमा भएको गम्भीर आरोप लगाए। जेएनजीको नाममा बाह्य शक्तिहरूले नेपाललाई कब्जामा लिएका छन्, गुरुङले भने। त्यो आन्दोलन मार्फत नेपालका तीनवटै राज्य संयन्त्रहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई ध्वस्त पारियो। निर्वाचित प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पारिएको, संविधान विपरीत नयाँ सरकार गठन गरिएको र न्यायपालिकालाई भौतिक रूपमै आक्रमण गरेर तहस नहस पारिएको उनको दावी छ। उनले अहिलेको सरकारलाई असंवैधानिक भन्दै यो प्रतिक्रान्तिलाई सच्याउन एमाले लागि परेको बताए। विघटित संसद पुनः स्थापना गरेर वा निर्वाचनमा गएर भए पनि एमाले यो कोर्स करेक्सन गर्ने उनको भनाइ छ। वर्तमान सरकारले घोषणा गरेको मितिमा निर्वाचन हुनेमा गुरुङले शंका व्यक्त गरे। उनले बाह्य शक्तिले आफूले चाहे जस्तो पात्र तयार नपारेसम्म नेपालमा चुनाव हुन नदिने ठोकुवा गरे। प्रतिक्रान्ति भएका मुलुकमा घोषणा गरिएकै मितिमा विरलै चुनाव भएका छन्। उनले भने विदेशी शक्तिले अझै पनि आफूले चाहेको जस्तो पात्र भेटाएका छैनन्। उनीहरूले खडा गरेको पात्रले जित्ने सुनिश्चित नभएसम्म अनेक बहानामा चुनाव सारिन्छ। उनले एमालेलाई चुनावबाट भाग्न खोजेको भन्ने आरोपको खण्डन गरे। बरु एमालेका नेताहरूलाई स्थान हद तोकेर जनतामा जानबाट रोकिएको गुनासो गरे। एमाले जस्तोसुकै परिस्थितिमा पनि जनमतको सामना गर्न तयार रहेको तर अहिलेको वातावरण निष्पक्ष नरहेको उनको भनाइ थियो।